एउटा नाममा आखिर के हुन्छ र? कहिलेकाहीँ एउटा नामको पछाडि पुरै समुदायको कथा लुकेको हुन्छ। आज हामी सिक्किमको नामको पछाडि लुकेको त्यस्तै एउटा कथा खोज्दैछौँ, त्यहाँका आदिवासी लिम्बू समुदायको कथा।
हो, एउटा नामले कसरी इतिहासमा हराइसकेको कथालाई फेरि बिउताउन सक्छ? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्ने क्रममा हामी सिक्किमको पहिचान, त्यहाँ गरिएको एउटा ऐतिहासिक वाचा र त्यो वाचा कसरी टुट्यो भन्ने कथासम्म सँगै यात्रा गरौँ।
ल, सुरु गरौँ है त। अब कथालाई अगाडि बढाउन सबैभन्दा पहिले त हाम्रा मुख्य पात्रहरूलाई चिन्नु पर्यो नि, होइन र? हो, हामी कुरा गर्दैछौँ लिम्बू समुदायको र सिक्किमको भूमिसँग उनीहरूको त्यो एकदमै पुरानो गहिरो नाताको बारेमा।
आजको कुरा गर्दा सिक्किमको कुल जनसङ्ख्यामा लगभग, भनौँ न, 9.32% हिस्सा लिम्बू समुदायको छ। यो 2011को जनगणनाको तथ्याङ्क हो है। अनि उनीहरूलाई त्यहाँ छोङ भनेर पनि चिनिन्छ। यो छोङ भन्ने नाम चाहिँ याद गरिराख्नुहोला, कथामा पछि पनि आउँछ।
अब यहाँनिर नामहरूमा अलिकति कन्फ्युजन हुन सक्छ। हेर्नुहोस्, भुटिया र लेप्चा समुदायले उहाँहरूलाई छोङ भन्छन्, तर लिम्बूहरू आफैले चाहिँ गर्वका साथ आफूलाई याक्थुङ भन्नुहुन्छ। तर जे भने पनि छोङ, याक्थुङ वा लिम्बू, यी सबैले एउटै समुदायलाई बुझाउँछ।
अब अलिकति इतिहासतिर फर्कौं। सन् 1642मा सिक्किम राज्य स्थापना हुनुभन्दा धेरै पहिलेदेखि नै त्यो भूमिमा लिम्बू अर्थात् छोङ र लेप्चाहरू बस्दै आएका थिए। उनीहरूको आफ्नै क्षेत्र थियो जसलाई लिम्बुवान भनिन्थ्यो र त्यहाँ आफ्नै मुखियाहरूको शासन चल्थ्यो। तर एउटा सङ्गठित सिङ्गो राज्य चाहिँ थिएन, जसले गर्दा त्यहाँ एक किसिमको पावर भ्याक्युम वा शक्ति शून्यताको अवस्था थियो।
हो, यही शक्ति शून्यताको बीचबाट कथाले एउटा एकदमै रोचक मोड लिन्छ। अब हेरौँ कसरी सिक्किम राज्यको जग बस्यो र त्यहाँका तीन प्रमुख समुदायहरूलाई एकै ठाउँमा ल्याउने त्यो एकताको वाचाको सुरुवात कसरी भयो।
त्यही शक्ति शून्यतालाई भर्न सन् 1642मा एउटा नयाँ राज्यको उदय भयो र त्यो राज्यको जग केमा टिकेको थियो त? एउटा ऐतिहासिक सम्झौतामा, जसलाई भनिन्छ लोह मेन छोङ सुम। यो नामले नै सबै कुरा भन्छ। लोह अर्थात् भुटिया, मेन अर्थात् लेप्चा र छोङ अर्थात् लिम्बू। यी तीन संस्थापक समुदायहरूलाई एकै ठाउँमा जोड्ने सम्झौता।
यो एकताको भावना कति गहिरो थियो होला, सोच्नुहोस् त। उनीहरूले आफूलाई एउटै परिवारको सदस्यको रूपमा हेरे। कस्तो राम्रो परिकल्पना! भोटियालाई पिता, लेप्चालाई माता र लिम्बूलाई पुत्र मानियो। यो खालि भन्नको लागि मात्र भनिएको थिएन। यो त समानता र सहकार्यको जगमा एउटा बलियो राज्य बनाउने वाचा थियो।
अनि सन् 1663मा यो वाचालाई अझ बलियो बनाउन एउटा त्रिपक्षीय सम्झौता भयो। यसका मुख्य तीन बुँदाहरू थिए। पहिलो, अबदेखि कसैको छुट्टै सरकार हुने छैन, सबैको एउटै सरकार। दोस्रो, सबैले एउटै आदेश मान्ने र सबैको भाग्य एउटै हुने। र तेस्रो, राज्यको शासन परिषद मार्फत हुने, जसमा सबैको बराबर प्रतिनिधित्व हुने। याद राख्नुहोला, यही सम्झौता पछि गएर हाम्रो कथाको मुख्य द्वन्द्वको कारण बन्छ।
तर कथा सधैँ हामीले सोचे जस्तो मिठो तरिकाले अघि बढ्दैन, होइन त? समय बित्दै जाँदा त्यो समानता र एकताको बलियो वाचा कसरी कमजोर हुँदै गयो र त्यसमा कसरी दरार आउन थाल्यो, अब कथाको त्यो पाटोतर्फ लागौं।
यहाँ हेर्नुहोस् त, वाचा र वास्तविकता बीचको खाडल कति गहिरो थियो। एकातिर एउटै परिवार, एउटै भाग्यको ठूलो आदर्श थियो, तर अर्कोतिर के भयो? भेदभावपूर्ण नीतिहरू लागू हुन थाले। जुन समान प्रतिनिधित्वको वाचा गरिएको थियो, त्यो खोसियो। लिम्बूहरूलाई मन्त्री वा गभर्नर जस्ता पदहरूबाट बाहिरै राखियो। अनि एउटै सरकारको कुरा त कहाँ हो कहाँ, उनीहरूमाथि त असमान करको भारी बोकाइयो।
एउटा उदाहरण नै हेरौँ न, सन् 1917मा आएको राजस्व आदेश अर्थात् रेभेन्यू अर्डर। यसले के गर्यो भने लिम्बूहरूलाई संस्थापक समुदायको रूपमा भोटिया लेप्चा सरह मानेन, बरु उनीहरूलाई नेपाली समुदायसँग एउटै समूहमा राखेर बढी कर तिर्न लगाइयो। अब यो पैसाको मात्र कुरा थिएन, यो त उनीहरूको पहिचान र इतिहासलाई नै कम आँक्नु जस्तै थियो।
अब जब यसरी उपेक्षा र भेदभाव हुन थाल्यो, लिम्बू समुदायले के गर्यो त? उनीहरूले आफ्नो राजनैतिक अधिकार र पहिचान फिर्ता पाउनका लागि कसरी सङ्गठित भएर सङ्घर्ष गरे, अब कथाको त्यो अध्याय हेरौँ।
उनीहरूको राजनीतिक यात्रा साँच्चै नै उतार चढावले भरिएको थियो, एक किसिमको पोलिटिकल रोलर कोस्टर नै बनाउन। सन् 1966मा एउटा ठूलो सफलता मिल्यो, सिक्किम परिषदमा छोङ सिट सुरक्षित भयो।
यो उनीहरूको राजनीतिक पहिचानको ठूलो जित थियो। अर्को वर्ष हर्कध्वज छोङ पहिलो लिम्बू काउन्सिलर पनि बन्नुभयो। तर त्यो खुसी धेरै समय टिकेन। सन् 1973मा लिम्बू समुदायसँग कुनै सल्लाह नै नगरी एक्कासी त्यो सिट खारेज गरियो।
आफ्नो राजनीतिक प्रतिनिधित्व यसरी अचानक खोसिएपछि लिम्बू समुदाय चुप लागेर बस्ने कुरै भएन। यसको प्रत्यक्ष जवाफस्वरूप उनीहरू एक भए र त्यसैको परिणाम 23 मे 1973मा एउटा एकदमै महत्त्वपूर्ण सङ्गठनको स्थापना भयो, अखिल सिक्किम किराँत लिम्बू चुम्लुङ, छोटकरीमा ASKLC।
यो चुम्लुङको उद्देश्य एकदमै स्पष्ट र शक्तिशाली थियो। उनीहरूलाई जुन ब्रडर नेपाली समुदायमा मिसाइएको थियो, त्यसबाट आफ्नो छुट्टै मौलिक पहिचानलाई फेरि स्थापित गर्नु। त्यसैले सङ्गठनले एउटा ऐतिहासिक घोषणा गर्यो कि छोङ अर्थात् लिम्बूहरू नेपाली होइनन्, उनीहरू सिक्किमका आदिवासी जनजातिमध्ये एक हुन्।
ल, यत्रो राजनीतिक सङ्घर्ष र पहिचानको लडाईँपछि अब कथालाई त्यही फर्काएर ल्याउँ जहाँबाट हामीले सुरु गरेका थियौँ, नामको कथा। अब हामी लिम्बू समुदायको त्यो योगदानको बारेमा कुरा गर्नेछौँ जुन कसैले पनि नकार्न सक्दैन, एकदमै दिगो र निर्विवाद विरासत।
यो कथा हामीलाई सिक्किमका दोस्रो राजा तेन्सुङ नामग्यालको पालामा लैजान्छ। उहाँले लिम्बुवानकी एक राजकुमारी योयो हाङमासँग विवाह गर्नुभएको थियो। र रोचक कुरा के छ भने तिनै लिम्बू रानीको मुखबाट निस्किएको एउटा शब्दले सायद अन्जानमै एउटा पुरै राज्यको नामकरण गर्यो।
जब रानी योयो हाङमा पहिलो पटक आफ्नो नयाँ दरबारमा प्रवेश गरिन्, उनले खुसी हुँदै आफ्नो मातृभाषा लिम्बू भाषामा भनिन्, सुखिम। यसको अर्थ हुन्छ, आहा, कस्तो नयाँ, सुन्दर र शान्त घर। हो, यही सानो सुन्दर शब्द नै पछि गएर सिक्किमको नामको आधार बन्यो।
यसलाई अझै सरल तरिकाले बुझौँ। लिम्बू भाषामा सुको मतलब नयाँ अनि खिमको मतलब घर। दुईटालाई जोड्दा के भयो? सुखिम, अर्थात् नयाँ घर। र समयसँगै यही सुखिम शब्द अपभ्रंश भएर सिक्किम बन्न पुग्यो। कति रोचक है!
प्रख्यात इतिहासकार एसी सिन्हाले यो कुरालाई एकदमै सुन्दर ढङ्गले भन्नुभएको छ, सिक्किमलाई सिक्किम नाम दिनु नै लिम्बूहरूको सबैभन्दा ठूलो योगदान हो। हो, राजनीतिक इतिहासमा जतिसुकै उतार चढाउ आए पनि यो सत्यलाई कसैले नकार्न सक्दैन।
त्यसैले यो सम्पूर्ण कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हामीले हरेक दिन सामान्य ठानेर प्रयोग गर्ने ठाउँहरूका नाम, मानिसहरूका नाम, ती नामहरूको पछाडि आखिर कस्तो कस्तो इतिहास, कस्ता कस्ता कथाहरू लुकेका होलान्?